आज मैले तपाईलाई एउटा यस्तो महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिँदैछु कि जुन काम तपाईले चैत्र महिनाको नवरात्रिभित्र मात्र यति सामान घरभित्र आउनुभयो भने घरमा सुख समृद्धि आउनेछ। यस वर्षको चैत्र नवरात्रि भनेको कहिले छ त तपाईलाई सवाल उठ्ला। चैत्र 19 गतेबाट सुरु हुँदैछ यो चैत्र महिनाको नवरात्रि। त्यसकारण यो चैत्र नवरात्रि आउनु अगाडि यी सामग्री तपाईले ल्याउन पर्ने हुन्छ, भित्र्याउनु पर्ने हुन्छ र नवरात्रि सुरु हुने दिनमा पनि तपाईले ल्याउँदा फरक पर्दैन, तर नवरात्रिको समय अवधिभरि ती सामान पूजा स्थानमा हुन जरुरी हुन्छ। 9 दिनसम्म, नवरात्रिको 9 दिनसम्म पूजा स्थानमा राखेर यी सामग्री पूजा गरिएमा त्यस्ता सामग्रीमा सकारात्मक ऊर्जा जोडिनुका साथसाथै पुरै एक वर्ष तपाईको घरमा समृद्धि रहनेछ, धनको वृद्धि भइरहनेछ भन्ने शास्त्रीय विधि विधान छ, शास्त्रीय मान्यता छ। त्यही सन्दर्भ सामग्री यो नवरात्रको अवसर पारेर तपाईका लागि सेयर गर्न उपस्थित भएको छु। मेरो समादरणीय मित्र, तपाईले नवरात्रिको व्रत नगरे पनि यी सामान ल्याउनु होला है। चैत्रको नवरात्रमा धेरै मान्छेहरू व्रत बस्दैनन्। जसरी असोज महिनाको नवरात्रको समयमा धेरै मान्छेहरू व्रत बस्छन्, चैत्रमा अलिकति नेपाली समाजमा चाहिँ चैते दशैंको अवसर अथवा चैत्रको नवरात्रको अवसरमा धेरै मान्छेहरू व्रत बस्दैनन्। तपाईँ सक्नुहुन्छ भने नवरात्रको व्रत बस्नुहोस्, सक्नुहुन्न भने पनि तपाईँले यी सामान अवश्य ल्याउनुहोला। नवरात्रिको प्रथम दिन व्रत गर्ने र यी सामान स्थापित गर्ने हो, जुन सामानको विषयमा म चर्चा गर्दैछु। अनि नवरात्रिको अन्तिम दिन व्रत गर्ने व्यक्तिको पनि यो काम अथवा अन्तिम दिन व्रत गर्ने व्यक्तिले यो काम पनि गर्न सक्नुहुनेछ। चैत्र नवरात्रि अगाडि ल्याउनु पर्ने त्यस्ता महत्त्वपूर्ण सामग्रीहरू के हुन् त, के के हुन् त, अब ध्यान दिनुहोस्। यदि यी सामग्री तपाईको घरमा पहिलेबाट नै छन् भने ल्याउनु परेन। फेरि यदि छैनन् भने अथवा यी सामान फुटेका छन्, टुटेका छन्, भाँचिएका छन्, चर्किएका छन् भने ती सामग्री हुँदैन। तुरुन्तै यी सामग्री कुनै जलमा प्रवाहित गरेर नयाँ सामग्री पूजा स्थानमा स्थापित गर्नुहोला, ल्याउनुहोला। पूजा स्थानमा राखिएका टुटेका फुटेका सामग्रीले घरमा कहिल्यै पनि सुख ल्याउँदैन, कहिल्यै पनि शान्ति ल्याउँदैन, दरिद्रता भित्र्याउँछ। त्यसकारण हेक्का राख्नुहोस् के के सामान ल्याउने त यस समयको यस नवरात्रि अगाडि र तपाईको यो नवरात्रमा तपाईले घरमा स्थापित गर्ने चिजहरू के के हुन् त। नम्बर 1, स्वस्तिकको प्रतिमा अवश्य ल्याउनुहोस्। स्वस्तिक चिन्ह, स्वस्तिकको प्रतिमा अथवा ओमको प्रतिमा, ओम चिन्ह अथवा स्वस्तिक चिन्ह यो चैते नवरात्रि सुरु हुनु अगाडि जसरी पनि घरमा ल्याउनुहोस्। यो सामग्री आफ्नो पूजा स्थानमा नवरात्रिको प्रथम दिनबाट नै राखेर पूजा गर्ने हो 9 दिनसम्म। यसको पूजा अवश्य गर्नुपर्ने हुन्छ। नवरात्रि सकिएपछि यो प्रतिमालाई, ओमको चिन्ह अथवा स्वस्तिक चिन्हलाई, प्रतिमालाई आफ्नो मूल ढोकामा झुन्ड्याउनु एकदमै शुभ मानिन्छ। तपाईको घरमा अगाडिदेखि नै सही सलामत अवस्थामा स्वस्तिक चिन्ह छ, ओम चिन्ह छ, प्रतिमा छ भने नयाँ किन्न परेन। तर घोटिएको, खिएको, टुटेको, फुटेको, चर्केको अवस्थामा छ भने यो चिन्हलाई लगेर जलमा प्रवाहित गरिदिनुहोस् र नयाँ ल्याउनुहोस् है नवरात्रि सुरु हुनुभन्दा अगाडि। नम्बर 1। अब पालो 2, तामाको कलश। यदि तपाईको घरमा तामाको कलश छैन अथवा तामाको कलश अर्को किन्दै हुनुहुन्छ भने नवरात्रिको पहिलो दिन वा अथवा त्यो पहिलो दिनभन्दा अगाडि जसरी पनि किनिसक्नुहोस्, जरुर किन्नुहोला। यसरी किनेको कलशमा 9 दिनसम्म जल भरेर माता दुर्गाका लागि कलश स्थापना गर्नु अति नै शुभ मानिन्छ मेरो प्यारे हजुर। अब तपाईको घरमा भएको ताम्रपात्र, तपाईको घरमा भएको तामाको कलश कुच्चिएको अवस्थामा छ, चर्किएको अवस्थामा छ, फुटेको अवस्थामा छ, प्वाल परेको अवस्थामा छ भने त्यो अवस्थामा रहेको ताम्र पात्रलाई नराख्नुहोस्, तुरुन्तै बदल्नुहोस्। तपाईले नवरात्रि आउनु अगाडि अथवा नवरात्रको पहिलो दिन पनि तपाईले किन्न सक्नुहुनेछ, अवश्यमेव किन्नुहोस्। अब 3 नम्बर, दियो। दियो तपाईले माटोको ल्याउँदा पनि हुन्छ, तर तपाईको घरमा दियो नयाँ हुन जरुरी छ। यसरी नवरात्रिको पहिलो दिन ल्याएको माटोको दियोमा 9 दिनसम्म दीप प्रज्वलन गर्नाले पनि माता दुर्गाको पूरा कृपा, पूरा अनुकम्पा प्राप्त हुनेछ। त्यसकारण तपाईको घरमा नवरात्र सुरु हुनुभन्दा अगाडि अथवा नवरात्रको पहिलो दिन अवश्यमेव दियो ल्याउनुहोला। अर्को कुरा के हो त तपाईले घरभित्र ल्याउनु पर्ने भने घन्टी। पूजा स्थानमा जब घन्टीको ध्वनि गुन्जिन्छ नि, तब घरमा भएका नकारात्मक ऊर्जा, तपाईको पूजाको स्थानमा बज्ने घन्टीको ध्वनिले तपाईको सारा घरलाई नकारात्मक ऊर्जाबाट बचाउँछ, वास्तु दोषबाट मुक्त दिलाउँछ। त्यसकारण यदि तपाईको घरमा घन्टी छैन भने कृपया यो चैत्रको नवरात्रमा जसरी पनि किन्नुहोला। नवरात्रिको पहिलो दिनभित्र जसरी पनि तपाईले आफ्नो लागि एउटा घन्टी किन्नुहोला। यदि पूजा स्थानमा पुरानै घन्टी छ भने तपाईलाई सफा तरिकाले त्यसलाई माझेर प्रयोगमा ल्याउनुस्, नयाँ किन्नै पर्छ भन्ने छैन। तर तपाईको घरमा घन्टी छैन भने अवश्यमेव नवरात्रिको पहिलो दिनसम्म किनिसक्नुहोला। अर्को कुरा, चैत्र नवरात्रिको पूजामा सकिन्छ भने कुनै ताल तलाउमा कमलको फूल ल्याएर पूजा गर्न सिक्नुहोस्। यदि यो सम्भव भएन भने क्रिस्टल वा कुनै धातुको कमलको फूल आफ्नो पूजा स्थानमा स्थापना गर्दा पनि फरक पर्दैन, यो पनि तपाईका लागि शुभदायक मानिन्छ। त्यसैगरी तपाईले यो समयको यस वर्षको चैते नवरात्रमा तपाईले किन्ने अर्को चिज भनेको श्रीयन्त्र। यदि तपाईको घरमा श्रीयन्त्र छैन भने चैत्र नवरात्रको शुभारम्भमा जसरी पनि घरमा श्रीयन्त्र भित्र्याउनुहोला, श्रीयन्त्र किनेर ल्याउनुहोला है मेरो प्यारे हजुर। यो पनि अति नै महत्त्वपूर्ण छ। धेरै मान्छेहरूको घरमा श्रीयन्त्र हुँदैन। घरमा स्थापना गरेको श्रीयन्त्रले धन सम्पत्तिको आह्वान गराउँछ, तपाईँको घरमा तपाईँको घरतर्फ धनको आकर्षित गराउने काम गर्छ मेरो प्यारे हजुर। अर्को कुरा, नवरात्रिको समयमा ल्याउनु पर्ने अर्को महत्त्व, अर्को शुभ प्रदायक चिज भनेको त्रिशूल हो मेरो प्यारे हजुर। नवरात्रिभरि पूजा स्थानमा त्रिशूल राखेर पूजा गर्नाले घरमा दुश्मनको भय नहुने मान्यता छ। त्यसैले त्रिशूल पनि नबिर्सिकन ल्याउनु होला है, नबिर्सिकन त्रिशूल किन्नुहोला। त्यसैगरी तपाईले नवरात्रिमा ल्याउनु पर्ने अर्को चिज भनेको सिन्दूर, रक्षासूत्र, सौभाग्यको सामग्री ल्याउने हैन, मयूरको प्वाख ल्याउने, मयूर पंख भन्छन् कतै कतै, मुजुरको प्वाख भन्छन्, जे भने पनि यो मयूरको पंखा ल्याउन पनि सक्नुहुनेछ। यसरी नवरात्रिमा ल्याएको मयूर प्वाखले नवरात्रि सकिएपछि आफ्नो बेडरुममा लगाउनु भयो भने दाम्पत्य सुखमय बन्छ, दाम्पत्य जीवन सुखमहाल बन्छ। बच्चा बच्चीको कोठामा लगाउनु भयो भने छोराछोरीको पढाइमा ध्यान जान्छ। घरको मूल ढोकामा लगाउनु भयो भने घरमा नकारात्मक ऊर्जाले बास गर्न पाउँदैन। बुझ्नुभयो? यति धेरै फाइदा हुन्छ मजुरको प्वाख पनि सही सलामत नचुनिएको नबिग्रिएको अवस्थाको मयूरको प्वाख पनि तपाईले अवश्य ल्याउनुहोस्। यसो गरिरहँदा भनिरहँदा फेरि तपाईले घरभरि मयूरको प्वाखै प्वाखमा राख्न थाल्नुहोला। फेरि एउटा ल्याएर घरको मूल ढोकामा, अर्को ल्याएर बच्चा बच्चीको कोठामा, अर्को ल्याएर बुढाबुढीको रुममा, जतासुकै मयूरको प्वाखै प्वाख होला फेरि हैन। जे समस्या छ त्यो समस्या पहिला जुन समस्या हल होस् भन्ने चाहनुहुन्छ त्यो ठाउँमा मात्रै तपाईलाई स्थापना गर्ने हो, मात्र एउटा है। जतासुकै ल्याएर घरभरिको मयूर प्वाख राख्ने होइन। मात्र यति काम नवरात्रिको समय अवधिमा गर्नुभयो भने माता दुर्गाको अनुकम्पा तपाईलाई प्राप्त हुनेछ, माता दुर्गाको शुभाशिष अवश्यमेव प्राप्त हुनेछ। नवरात्रिको अवसर पारेर यो भिडियो मैले तपाईका लागि निर्माण गरेको छु। यस वर्षको नवरात्रमा, चैत्र महिनाको यो नवरात्रमा यी कामहरू अवश्यमेव गर्नुहोला। तपाईलाई दुर्गा माताको शुभाशिष प्राप्त होस्। सुखिनः भवन्तु ते।